नमस्ते, आज म हजुरहरूलाई चाहिँ यो ब्रेन हेमोरेज भनेको के हो भन्ने बारेमा अलिकति जानकारी दिन्छु। यो चाहिँ ब्रेन हेमोरेज भनेको मस्तिष्कको चाहिँ कुनै रक्तनलीहरू फुटेर मस्तिष्कभित्र चाहिँ रगत बग्ने एउटा प्रक्रियालाई चाहिँ हामीले ब्रेन हेमोरेज भनेर भन्ने गर्दछौँ। सामान्यतया चाहिँ तपाईँको ब्रेन हेमोरेजको अवस्थामा चाहिँ कस्ता लक्षणहरू देखा पर्न सक्छन् भन्ने बारे पनि जानकारी लिउँ। त्यस्तो अवस्थामा ब्रेन हेमोरेज भएको अवस्थामा चाहिँ सामान्य हिसाबमा यो अचानक चाहिँ तपाईँको बेसरी टाउको दुखे जस्तो महसुस हुन्छ। त्यस्तै गरी चाहिँ शरीरका चाहिँ कुनै भागमा चाहिँ कमजोरी भएको चाहिँ महसुस हुन्छ। त्यस्तै गरी चाहिँ बोल्न चाहिँ अलिकति गाह्रो भए जस्तो, लरबराए जस्तो हुनसक्छ। अनि मान्छेले चाहिँ तपाईँको सन्तुलन पनि गुमाउँछ त्यस्तो व्यक्तिहरू चाहिँ, होइन। त्यस्तै गरी दृष्टि सम्बन्धी चाहिँ आँखामा चाहिँ तपाईँको दृष्टि सम्बन्धी भिजनमा चाहिँ थोरै समस्याहरू पनि देखिन सक्छन् ब्रेन हेमोरेज भएको अवस्थामा। अनि त्यस्तै गरी दौरा पर्ने भनेर पनि भन्ने गरिन्छ, त्यस्तो पनि हुनसक्छ। र इभन मान्छे चाहिँ बेहोसै हुन सक्न पनि सक्छ ब्रेन हेमोरेज भएको अवस्थामा। यस्ता लक्षणहरू देखिन सक्छन्। यस्तो भएको अवस्थामा तुरुन्त तपाईँ चाहिँ अस्पताल चाहिँ ट्रिटमेन्टको लागि चाहिँ जान आवश्यक छ। हस्, thank you.